जन्माएर म'लखा'डीमा गाडेछ। कुकुरले निकाल्यो, कुकुरले। अनि बच्चा डुलो हिँड्दाखेरि मान्छेले पक्रेर छलफल गर्दाखेरि पत्तो नलाग्दाखेरि त्यो गाउँको तरुनी जति सबै वडा वडैका तरुनी भेला पार्दै पुलिसले पटतिर घरतिर लाद्दै दुध दुँदै गर्दाखेरि एउटा पत्तो लागेको दुध आयो ल। अनि त्यसैलाई लग्यो इलाम।
त्यस्तो है, पत्ता लगाउने तरिका त रहेछ।
यता भन्छ हामीले कता पत्तो लगाउनु।
तरुनी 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 नि मस्त तरुनी तरुनी। अनि आमाहरू पनि बुढीदेखि बिच्चाका ती छ तौरा आमाहरू पनि सबै भेला पार्दै दुध दुँदै गऱ्यो अरे पुलिसले।
युट्युब फेसबुकतिर मात्रै हेर्ने कस्तो नि यस्तो भनेर मुटु चिउचिउ हुन्छ, तर आफैले
त्यस्तै।
त्यो नानी टिप्ने बेला चाहिँ को आएर त्यो भिडियो
टिप्दै गरेको चाहिँ त्यो भिडियो कसैसँग छ?
थाहा भएन।
कसले टिप्दै गरेको? मैले बोकेको नानीको भिडियो आएको छ, कसले गरेको?
हाम्रो पुर्याल टिप्दै सीता दिदी मनहरूको टिप्यो।
टिप्दै गरेको चाहिँ भिडियो चाहियो क्या उहाँ भाइहरूलाई।
सुरुमा चाहिँ तपाईँले टिप्नु भएको थियो नानी?
उसले सुरुको नानी उसले पनि टिपेको।
तपाईँले टिप्नु भएको सुरुमा?
मैले टिपेको नानी।
भिडियो चाहिँ कसले गरे होला नि गर्न चाहिँ?
कसले गरेर हालेको?
हुन्छ ल,
नानी चाहिँ हामीले टिपेर जुत्ता दिएको हो।
हजुर हजुर। दर्शकवृन्द, हामी यस्तो ठाउँमा आइएको छौँ जुन ठाउँमा एउटा नवजात शिशुलाई जन्माएकै दिन यस ठाउँमा फ्याँकेर, यो झाडीमा फ्याँकेर गएको यस्तो ठाउँमा चाहिँ हामीले ठ्याक्कै होइन यस्तो खालको जघन्य एउटा अपराध। माया त अब यो कस्तो खालको माया हो होइन, झाडीमा फ्याँक्ने माया है।
त्यसलाई भेट्नु भए त मै
मान्छेले भेटाउँछ लैजाओस् भनेर यहाँ राखेको, नभए फ्याँकिदिन्थ्यो होला के उता।
यो घारीमा पो थियो त यहाँनिर चाहिँ, यहाँबाट उठाएको मैले
डोबै छ नि होइन नानी बसेको।
मैले उठाएको नानी।
तपाईँले उठाएको? मैले उठाएको नानी।
नगरमा के छ?
उहाँहरूले पूजा गरेर
यो त होइन, हामीले मैले हिजो भने ए यहाँ कसले मन ए होइन
सुपारी त होइन।
दुईटा 8 नम्बर वार्ड नम्बर
नाना चाहिँ
सबै महिलाहरूको घरमा चेक गर्नु हो नि, पत्ता लाग्यो होला यता
नानी छ भन्नु भनेर फेरि अनि त्यहाँदेखि हतार निस्किँदा पो अनि नानी कति मान्छे भेला भएको थियो नि यहाँ त।
कुकुरको छाउरा भान्जी
बजारै होइन, त्यो
रातिमा त कुकुरले यहाँ हिस्साले खाइहाल्छ नि, बिहान हो क्या बिहान।
तर्साउने जस्तै भयो अब बच्चा होइन, एका बिहान बिहानै
बसेन, धेरै बेर बसेन त्यो बच्चा कि राम्रो खुन पनि जिउमा सुइसकेको थिएन होइन।
अनि त्यति
त्यो लुगाले बेरबार गर्दा मात्रै।
अनि साथी त डल्लै थियो अरे, उहाँ नगरमा पो नाल बिराएको अरे त।
डल्लो हुन्छ यति लामो थियो गाँठो पारेर यता नाइटोपट्टि चाहिँ
भनेको त उहाँ लगेर फ्याँकिहाल्थ्यो,
अनि त्यो त अब यहाँ हामीले थाङ्नाले बेऱ्यौँ के गर्यौँ, अनि त्यो पुसपास भएको मात्रै हो।
कस्तो खालको कपडामा सलमा बेरेको?
ल्याएको त्यो काटेको पनि होइन,
कस्तो कलरको सलमा बेरेको थियो?
पहेँलो पहेँलो कलर छ, यस्तो छ, यस्तो सल छ, पहेँलो पहेँलो, यस्तो मधेसीहरूले लाउने खालको सल, त्यस्तै कपडा छ।
मैले पर त मिराल्दै जनै सुपारी नै बाँधेको थियो त्यो।
होइन होइन, त्यो त होइन।
अनि भनेपछि भन्ने कुरो भएर भने हिजो मिलाइदिएको सुनाउँथ्यो।
होइन होइन,
फेरि ल्याउन आउँदा यहीँ हाम्रै जोगी अनि सुपारी पनि चाहिन्छ यसो।
त्यो भएर चाहिँ उहाँले
तपाईँहरूले
हामीले बन्छाएको त्यहाँ।
अब त्यहाँ भन्नु कतिवटालाई होइन, अनि ए खोइ को नि हौ भन्यो भने त हामीले त अब जनसुपारी हामीले मान्छाको है, हामीले मान्छाको भन्न सकिँदैन, सबै मान्छे ओइरिन्छन् होइन। कतिवटालाई फुलाएर सक्नु
पुरा गरेर मिल्काको रहेछ भन्यो नि, अब के थाहा त होइन अर्काको
हो, त्यही भयो नि उनीहरू सबैलाई। अनि त्यो चाहिँ मन्साको हजुरहरूलाई हामीहरू ढाँट्छौँ न, त्यो जनसुपारी चाहिँ हामीले यहाँ के के गरेर मन्साको, तर उसले त्यही माथि ल्याएर फ्याँकेको हो। ऊ फ्याँक्नेलाई के त्यहाँ राम्रो हेरिरहँदैन, उसलाई भएर हतार पनि पऱ्यो होला होइन।
राति चोरलाई अब खटालाई होइन,
बा मान्छे हिँड्न थाले बा के भयो, अनि उसको पालो फ्यात्त फ्याँकिराखेर हिँड्यो। अब हामीले चाहिँ भन्यो त्यो ओभानमा त्यहाँ लगेर राखिदिए पनि हुन्थ्यो।
चौतारामा राखिदियो भने यो घारीभित्र किन राखिदियो भनाभन गऱ्यौँ होइन।
हो
को लिनु गएर आयो त्यो नानी राम्रो मान्छे अरू मान्छे
यस्तो नानी बरु बोलाएर हामीले दिएको भए पनि हुन्थ्यो भनाभन गऱ्यौँ हामीले।
हो
मोटरसाइकलबाट झाऱ्यो
उसैको छिमेकी दिदी, त्यो सशस्त्रको सही हो त्यो मान्छे,
हो।
उहाँले नै बोलाइदिनु भएको फोन गरेर।
उसैको छिमेकी। अनि उसैले ऊ चाहिँ बुढी लिएर कता क्याम्पमा कता हिँडेको अरे, ठिक्क उहाँ थाहा पाएछ,
अँ
उसले बोलाएर
थाहा पाए
भरे पठायो क्या भनाउ के भन्नु
घरमा होइन, खुसीको सीमै छैन। उसले पार्टी गर्छ भने हामीलाई पार्टी दिन्छु भन्दैछ।
ऊ त दिदी अहिलेसम्म भने त त्यो सुत्केरी भन्दा अगाडि त छोडेको छैन, रुँगेर बसिरहेको छ।
त्यो नानी त अनि यता सालबन्दीतिर
होइन, त्यसैलाई दिनुपर्छ,
बिचरा होइन,
हामी पनि पाउँछौँ भनेर
दिनुपर्छ।
सामाजिक नजरले हेर्दा चाहिँ पाउनु पर्ने उसैले
खोजेको
कहाँ जानुभएको होइन,
हो होइन।
त्यो नानी आज 1 गते मङ्सिर पनि जन्मेको प्रथममा
आउनु पनि मैले त कुन कलियो बोकिरहेको थियो, त्यो बहिनीको काखमा हाल्दै यो नानी, अर्को बहिनीले पनि खै खै कता त्यो नानी भन्दै थियो कि होइन, अनि अघि नै भनेको यो बहिनीको काखमा हालिदेऊ
फेरि शनिबारदेखि पऱ्यो त 1 गतेको नानी, त्यसले त देश बराबर
हिजो 1 गते नि साँच्चै नि 1 गते।
भने मैले, र त्यो बहिनीको काखमा हालिदिएको छ नानी चाहिँ।
एकदम राम्रो, एकदम भाग्य पारो
तर दिनु र नदिनु उहाँहरूका मुखमा छ होइन।
त्यो पाल्ने मान्छे नै भाग्यमानी हुन्छ।
त्यो नानी त भाग्यमानी हुन्छ, तर राम्रो शिक्षित ज्ञान बुद्धि दियो भने नि त्यो नानी यस्तो बाटो हुन्छ।
कार्तिक मङ्सिर 1 गते जन्मेको,
सोमबार जन्म लिने त
त्यो
फेरि 1 गते पनि अरे भाउजू, 1 गते पनि
राम्रो भाग्यमानी हुन्छ अरे भन्छ।
4 गते
हाम्रो
राम्रो हुन्छ अरे।
सोमबार
यहाँ नतमै ननतरी आउँछ हौ होइन, यो बानीमा बस्नु
त्यो सोमबार जन्मेको
के आउ नाना तपाईँहरूको छिमेकीहरूकोमा के के हुँदैछ भन्नु नानालाई पनि म त
मङ्सिर 1 गते भेट्यो त्यो नानी भाग्य मानिसक्यो, धनी घरमै पुगो दियो भने त्यो मान्छे।
भाग्यमानी त भाग्यमानी बिचरा कस्तो खालको रोडमा पो भाग्यमानी।
त अनि त्यो बाबुआमाकै अभाव हो, त्यो जन्माउनेको अभाव हो।
अब त्यो कति
छोराले भाग लिएर आएको थियो अनि लिएर गयो उसले आफै।
त्यो आएर नबोलाएर होइन के हेर्न पनि निक्लिन्थ्यो।
हेर्नलाई एउटा भाग्यले एउटा आएको हो नि बाउआमा
त्यो नानी पनि कस्तो ठुलो छ त, महिना पुगेको नानी हो क्या,
नानी त
त्यसलाई धेरै भएको फ्याँक्ने थियो भने त अलिक टाढै लगेर फ्याँक्थ्यो, तर त्यसले मान्छेले लैजाओस् नै भनेर
यत्रो छ नानी, पुक हात खुट्टा छ अनि
महिना पुगेर
त्यो फ्याँक्नेको चाहिँ अलिक धर्म रहेछ मनमा क्या।
महिना पुगी हुन्छ त्यो जन्मेर उसले
त्यो मान्छेले भेटेर लैजाओस् पालोस् भनेर।
फ्याँक्नु चाहिँ आमा आएन, अरूलाई पठायो, उसले सकेन क्या, उसको मुटु नै चुडियो, त्यहाँ राखिदियो, भक्क राखिदियो।
त्यहाँ राखिदियो, नभए उँधो नोसतिर लगेर फ्याँक्थ्यो, कता लगेर।
न आफूले आएर खालो न अरूलाई पठायो, त्यो त त्यो भगवानै जानु।
ऊ त के सक्थ्यो होला र, आमालाई त सकेन होला यार फ्याँक्नु त, अरूले कसैलाई पठाएको होला क्या।
होइन होइन
तेरिका सक्छ। बुढाबुढीले चार कोसे झरीमा मेरो नाति जन्मेको बेलामा म हस्पिटलमै थिएँ छोरी ज्वाइँसँग होइन, मेरो छोरी वार्डमा, नानी यहाँ
होइन,
ए त्यो त चारको जङ्गल उहाँ धुनी के अरे उहाँ सर्दको
भेन्टिलेसनमा थियो। नानी त ब्यागमा ल्याएर पुर्दै गर्दाखेरि गोठालाले भेटेर अनि त्यहाँदेखि पुलिसलाई फोन गरेर अनि त्यहाँदेखि लगेर त नानीको चाहिँ यस्तो 5वटा यस्तो औँला चाहिँ नभएको होइन, गाँसिएको थियो, जोडिएको थियो।
भिडियो हेरेको, हामीले भिडियो हेरेको, पत्ता लाग्यो त। औँला नभएको औँला त्यो भिडियो हेरेको मैले।
अनि त्यो नानीलाई आमा त्यो बाउ चाहिँलाई नानी सबै अनि पक्रेर उहाँ
त्यो यसो चिर्दा भइहाल्यो
त्यो पनि त नाल काटेको नाल बिडाएको उसले
आँखाले देखेको हामीले
हो त।
त्यस्तै नानी मारे गाड्नु आँटेको
ठुलो थाहा पाएको हो नि त, कति भयो जन्मिएको
पुर्दै थियो क्या, पुर्दै थियो अरे। अनि गोठालाले देखेर पुलिसलाई फोन गरेर कसलाई फोन गरेछ अनि त्यहाँदेखि पक्रेर लगेको सँगसँगै त अनि
होइन, हुन्छ अरे, त्यस्तो आमा हुन्छ अरे।
3 दिनपछि मात्रै भेटेको त्यसलाई पनि, 3 दिनपछि मात्रै भेटेको नि त्यो आइमाईलाई पनि, आमा बाउलाई।
हुन्छ क्या।
पुर्दै गरेकै बच्चा पनि त्यस्तो, बच्चालाई नै।
अनि आमा हजुर पुर्दै गएर यसरी हातमा लगाएर पनि
बच्चालाई त पुर्दै गरेको त बाबुआमाले ल्याएर।
डल्लो भएको थियो त्यो हामीले भिडियो हेरेको।
यसरी खोतल्दै रहेछ अनि पुर्दै रहेछ, त्यहाँदेखि अनि भेटेर झट्ट आइपुगिहाल्यो।
तर यो त कहाँ मजाले अहिले यतिखेर त जहाँ पनि कोठा छ, जहाँ पनि कोठा छ, कहाँ कोठामा लगेर मजाले पोसेर राखेको छ क्या,
रियल हेरेको हामीले क्याम्पमा।
त्यो जुन बच्चा लाने बहिनीको हाम्रो ठुलो पल्लो घर हो, त्यो त बच्चा पीडित हो, त्यसलाई पाउनुपर्छ भन्ने क्या हाम्रो चाहिँ।
ढुक्क पारेर। यो भगवान्ले पाप चिताएरै देखायो भने मात्रै, नभए हमेसी भेटिँदैन।
फ्याँक्छ हौ, फ्याँक्छ, मनमा दया
हो
यो मजा वैकुण्ठमा बसिरहेको छ,
नहुनेले फ्याँक्छ।
बच्चा पाएको बाँके गर, अहिले अब कसको
त्यसलाई केही छैन।
हो, बच्चा फ्याँकिदियो होइन।
जिउ सुकेपछि पाउने बच्चाकै लागि।
बच्चा फ्याँकिदिइहाल, अनि ऊ अहिले आनन्दैमा छ,
होइन। मैले त भनेको थिएँ बहिनी अब तेरो भाग्यले
देवरको छोरी पालेको थियो, त्यो देवरको छोरी बिहे भएर गयो, अब एक दुईजना बुढाबुढी मात्रै छैन, उनीहरूलाई बच्चा चाहिएको क्या, एकदमै आवश्यक छ उसलाई चाहिँ, कति
वैकुण्ठैमा छ ऊ।
अनि अब धर्म
खुसी छ।
ल अब यहाँहरू सबैलाई धन्यवाद छ,
तिम्रो धर्म पाल भनेर के भन्नु होइन।
हस्, धन्यवाद छ हामीलाई पनि।
सबैले बताइदिनु भयो। अब हाम्रो सबैभन्दा 75 वर्षीय आमा उहाँ छ्यामाहरूले, अनि यता हाम्रो रिता दिदी, विशेष गरी रिता दिदीले यहाँ ल्याउनु भयो हामीलाई।
हजुर,
र यो न्युज अब
होइन बाबु, तपाईँले सकेसम्म त्यो आइमाईले चाहिँ पत्ता लगाएर त्यसलाई एउटा कारवाही गर्नुपर्छ।
हामी अब सूचना सम्प्रेषण गर्छौँ काहीँ कतैबाट।
यस्तै यस्तै गर्ने मान्छेले आएर टोक्याएको यस्तो गर्नु बेर लाउँदैनन्
अब
यस्तो एकपल्ट फ्याँके अर्कोपल्ट पनि फ्याँक्छु
हो
होइन हो, तर फेरि अब त्यस्तो गर्नु पनि सक्छ नि त त्यस्तोले।
भन्छ, यसले त लैनै लाउँछ कि भरिसके खोज्नै पर्छ।
अनि भन्दैन नि एउटा बिराउने शाखा पिराउने भनेको एउटा छोरी मान्छेले गरेर हजारौँ छोरी मान्छेलाई
हामी त भाइ युट्युब फेसबुकतिर मात्रै हेर्थ्यौँ कस्तो नि यस्तो भनेर मुटु चिउचिउ हुन्थ्यो, तर आँखैले देखियो है, हो नि आँखैले देखियो यस्तो
पोहोरसार हाम्रो पेटीमा पनि त्यस्तै भएर जन्माएर मलखाडीमा गाडेछ, कुकुरले
आँखाले
हुँदो नि रहेछ, रियल घटना हुँदो नि रहेछ।
निकाल्यो, कुकुरले।
भयो हो
अनि बच्चा डुलो हिँड्दाखेरि मान्छेले पक्रेर छलफल गर्दाखेरि पत्तो नलाग्दाखेरि त्यो गाउँको तरुनी जति सबै वडा वडैका तरुनी भेला पार्दै पुलिसले पटतिर घरतिर लाद्दै दुध दुँदै गर्दाखेरि एउटा पत्तो लागेको दुध आयो ल, अनि त्यसैलाई लग्यो इलाम।
त्यस्तो है। पत्ता लगाउने तरिका त रहेछ
पत्तो लाउनु यता भन्छ, हामीले कता पत्तो लाउनु र?
रहेछ।
तरुनी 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 नि मस्त तरुनी तरुनी।
त्यसको मुटु पनि ठुलै भएको क्या, जस्तै आफूले लाएर अन्धै हो आफूले
अनि आमाहरू पनि बुढीदेखि बिच्चाका ती 6-7वटा आमाहरू पनि
हिजो पो चुपचाप बसल त दुध फुटेर आज
छोड्नु सकिन्छ
सबै भेला पार्दै दुध दुँदै गऱ्यो अरे पुलिसले।
फुटेर
त्यो मान्छे त बिजोग भइरहेको।
हाम्रै गाउँमा हो। अनि पिल्टीमारी पिल्टीमारी।
कुन ठाउँ अरे आमा त्यो चाहिँ? ए फेरि हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ है त। हस् हुन्छ, हस् ल।
हस् हस्।
जति पनि पत्तो लगाइदिनु भयो।